जय मसीह। एकछिन एकछिन, शैतानले चाहँदैन कि तपाईलाई यो कुरा थाहा होस्। प्रिय मित्रहरू, एकैछिन यो भिडियोलाई हेर्नुहोला अन्तिमसम्म र सबैलाई यो भिडियो सेयर गरिदिन म अनुरोध गर्न चाहन्छु। म परमेश्वरको जीवित वचन लिएर आएको छु। 2 इतिहास 7:14 पदमा यसरी लेखिएको छ, जुन कुरा शैतानले तपाईँ र मलाई थाहा भएको चाहँदैन। त्यसकारण म तपाईलाई भन्दैछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्ने मेरा आँखा खुला रहनेछन्। आमेन, हालेलुया। परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, आज परमेश्वरलाई खोज्ने मानिसहरूको कमी छ, प्रार्थना गर्ने मानिसहरूको कमी छ, पाप क्षमा माग्ने मानिसहरूको कमी छ। यो आज परमेश्वरले खोज्दै हुनुहुन्छ। आज परमेश्वरले अनि आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ भने त्यसका पापहरू, त्यसका अधर्महरू क्षमा गर्ने कुरा भन्नुभएको छ है। शैतानले तपाईँ र मैले पाप क्षमा मागेको चाहँदैन। तपाईँ र मैले प्रार्थना गरेको उसले कहिल्यै पनि चाहँदैन। तपाईँ र मेरा दुष्ट चालहरू, दुष्ट स्वभावहरू त्याग्न त्यसले कहिल्यै पनि चाहँदैन। त्यसकारण शैतानबाट होसियार हुनुहोस्। यस्ता दुष्ट चालबाट तपाईँ र म चाहिँ फर्किनुपर्छ। तपाईँ र म ईश्वरलाई खोज्नुपर्छ है। पहिलो कुरा तपाईँ र मैले ईश्वरको राज्यलाई खोजी गऱ्यौँ भनेदेखि, धार्मिकतालाई खोजी गऱ्यौँ भनेदेखि तपाईँ र म उहाँका मनपर्दा छोराछोरी बन्छौँ। यहाँ यस कारणले भनिएको छ, मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ भने अनि मलाई खोजेर दुष्ट चालबाट फर्कन्छ भने त्यसको प्रार्थना म सुन्नेछु। आमेन। आज कतिपय मानिसहरू, कतिपय विश्वासीहरूलाई लागिरहेको होला कि मेरो प्रार्थना किन सुनाइ हुँदैन, लामो समयदेखि म प्रार्थना गरिरहेको छु, मेरो समस्या किन समाधान भइराखेको छैन। कतै तपाईँले शैतानलाई मौका दिइ त रहनु भएको छैन? कतै शैतानको कुरालाई त तपाईँले सुनिरहनु भएको छैन? यहाँ त्यही भनिएको छ, दुष्ट चालबाट फर्कने कुरा भनिएको छ, नम्र भएर उहाँको राज्यलाई खोजी गर्ने कुरा भनिएको छ। प्रिय मित्रहरू, तपाईँ र मेरो प्रार्थना सुनेको तपाईँ चाहनुहुन्छ भने पहिलो कुरा उहाँलाई खोज्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँ र म भित्र भएका दुष्ट स्वभावहरू, पाप स्वभावहरू त्यागेर उहाँलाई खोजौँ र प्रार्थना गरौँ। त्यो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ, हैन? अनि प्रार्थना गरेर तपाईँ र मैले गरेका जानी नजानी गरेका पापहरू पनि उहाँले क्षमा गर्ने यहाँ बाचा गर्नुभएको छ। यति मात्रै होइन, तपाईँ र मलाई व्यक्तिगत रूपमा मात्रै उहाँले क्षमा दिने कुरा गर्नु भएन, व्यक्तिगत कुरा मात्रै उहाँले दिने कुरा गर्नु भएन। तपाईँ र म बसेको, तपाईँ र मैले बसोबास गर्ने देशलाई पनि उहाँले स्वस्थ पार्ने कुरा गर्नुभएको छ, निको बनाउने कुरा गर्नुभएको छ, शान्ति दिने कुरा गर्नुभएको छ। आज हाम्रो देश अशान्तिमा गुज्रिरहेको छ। आज विभिन्न, हैन, भर्खरै जेनजेडहरूको आन्दोलन भएर अनि लाखौँ युवाहरू चाहिँ अस्पतालमा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, घाइते अपङ्ग हुनुभएको छ, कतिले आफ्ना छोराछोरीहरू गुमाउनु भएको छ। कारण यो देश बिरामी अवस्थामा छ। यो देशले सृष्टिकर्ता ईश्वरलाई खोज्नु पर्नेछ। आज परमेश्वरले यो देशमा शान्ति प्रिय मानिसहरू खोज्दै हुनुहुन्छ, यो देशमा प्रार्थना गर्ने मानिस खोज्दै हुनुहुन्छ, यो देशमा सुसमाचार प्रचार गर्ने मानिस खोज्दै हुनुहुन्छ। के तपाईँ त्यहाँभित्र पर्नुहुन्छ? यदि पर्नुहुन्छ भने तपाईँ र म अब निरन्तर यो देशको लागि प्रार्थना गरौँ। निरन्तर हाम्रा दुष्ट चालहरूबाट हामी फर्कनको लागि प्रयास गरौँ। हाम्रा ती दुष्ट स्वभावहरूबाट हामी पवित्र जीवन जिउनलाई अगाडि बढौँ। अनि मात्र परमेश्वरले तपाईँ र मेरा प्रार्थनाहरू, लामो समयदेखि गरेका प्रार्थना सुनाइ गर्नुहुनेछ। तपाईँ र मेरो रोग उहाँले निको पार्नुहुनेछ। तपाईँ र म भित्र भएका निराशापनहरू उहाँले खत्तम गर्नुहुनेछ है। त्यो सामर्थ्य उहाँसँग छ, त्यो शक्ति उहाँसँग छ। त्यसकारणले यो शुभ बिहानी हामी उहाँलाई खोजौँ, उहाँलाई पहिलो प्राथमिकता दिउँ र प्रार्थना गरेर अगाडि बढौँ। आफूलाई नम्र तुल्याएर, फेरि अहङ्कारी भएर होइन, नम्र भएर होचिएर उहाँलाई हामी खोजौँ। प्रिय मित्रहरू, म आशा गर्छु तपाईँले भन्न खोजेको कुरा बुझ्नुभयो। यो भिडियोलाई सबैलाई सेयर गर्न अनुरोध गर्न चाहन्छु। यति नै राख्छौँ। जय मसीह।